हे, हाम्रो खोज संसारमा यहाँहरूलाई इलामबाट स्वागत गर्दैछु भने तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट राख्न नभुल्नुहोला। हाम्रो खोज संसारमा चाहिँ तपाईँहरूलाई आज यस्तो ठाउँबाट चाहिँ स्वागत गरिरहेको छु कि इलामको चियाबारीबाट। र हेर्नु सक्नुहुनेछ तपाईँहरू आउँदाखेरि कहाँ पर्छ भने यो ठ्याक्कै मर्व क्याम्पसदेखि पारिपट्टि वारिपट्टि जता भने पनि यता के भन्छ यो हाम्रो भ्यू टावर, पानी ट्याङ्की जे भने पनि त्यसको मुनिबाट छायाङ्कन भएको यो चाहिँ भिडियो हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। हेलो गाइसहरू, आज चाहिँ म इलामको बजारदेखिको साइडतिरको चियाबारी, गढीमुनतिरको भ्यू टावर छेउको जे भने पनि यो लिएर आएको छु। यहाँ चाहिँ एकदम रमाइलो छ आज, हावापानी पनि सुन्दर छ है गाइसहरू। यता यस्तो बस्ती छ इलाम, एकदम हरियाली, त्यसमा पनि हावापानी राम्रो, चियाले ढाकिएको, एकदम चियाकै गन्ध आउने होइन। तपाईँले ग्रिन टी एक पाते दुई पाते कुन खाइराख्नु भएको छ त्यो चाहिँ बढी मात्रामा इलामकै क्षेत्रबाट उत्पादन हुन्छ। यसो मैले आज यहाँनिर तपाईँहरूलाई चाहिँ यो बजारको छेउको चाहिँ मैले देखाएर चाहिँ यस्तो त धेरै छ यहाँनिर, जहाँ गए पनि इलामको चाहिँ चियाबारी, जता गए पनि चिया, अनि पाइयो भने हल्का अम्लिसो, त्यस पछाडि बारीमा छ भने अदुवा, गाईगोठमा हो भने फेरि त्यो दुध, यी प्रकारका चाहिँ यहाँनिर चाहिँ अत्यन्तै रूपमा उत्पादन गरिन्छ। यो क्षेत्र भनेको सिद्धिथुम्का, पर डाँडाको यो कुहिरोले यस्तो गरेछ, यो भनेको सिद्धिथुम्का। त्यहाँ उतापट्टि भनेको चाहिँ माङ्सेबुङ पर्छ सिधै, यता भनेको माथि यो के मलाई जितपुर कि के भनेको सुन्थेँ हौ, ठ्याक्कै मलाई थाहा भएन हुनु चाहिँ। यतातिरबाट पानी परिरहेको छ। यो तलको भनेको चाहिँ क्याम्पस मोड, यो क्याम्पस खतरा छ। तपाईँले यहाँनिर अध्ययन गर्नुभयो भने नि होइन, हल्का ह्याङ भएको दिमागहरू पनि यहाँ फ्रेस हुन्छ। मासतिर लभ डाँडा यहाँनिर जोडी जोडी बसेर ट्याक्क। अहिले त खतरा तरिकाले व्यवस्थित तरिकाले बनाएको रहेछ। पहिला एक दुईवटा ढुङ्गा थियो, अहिले चाहिँ छाना साना लाएर ट्याकटुक बनाएको रहेछ। अनि यो भनेको चाहिँ हल्का वरतिर के हो यो मलाई पनि थाहा छैन, मैले बिर्सिसकेँ, धेरै वर्ष भइसक्यो। त्यो होइन, इलामको विशेषताहरू भनेको चाहिँ मैले अघि भनिहालेँ चार पाँचवटा सर्टकटमा। र यदि हाम्रो खोज संसारलाई चाहिँ यस्तै नयाँ नयाँ खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, अन्त्यमा सब्सक्राइब गरेर मेम्बर बनिदिनु होला, माया देखाइदिनु होला भन्दै see you next video, bye bye.